के भन्नुहुन्छ र घरमा?
ए घरमा बुढीहरू एकदम फोन गर्दैन भनेर गुनासो गर्छन् क्या दाइ, धेरै गुनासो गर्छन्।
हो र फोन त गर्नु पऱ्यो नि भाइ।
के भन्ने अब यार, अब कहिले अब हुन्छ, अब एकदम गुनासो गर्छन् क्या, खालि यस्तो गर्यो उस्तो गर्यो भनेर धेरै गुनासो गरिदिन्छ।
आजभोलि फेरि काममा पनि बिजी हुनुहुन्न, केमा बिजी हुनुहुन्छ त?
अब अहिले युट्युबतिर अलिअलि लाग्न खोजेको छु, त्यही भएर एकदम अलि उ भएर त्यस्तै
कस्तो भएको छ त युट्युबको ग्रोथ?
ग्रो हुँदैछ दाइ अलिअलि। हाम्रो समीर लामा युट्युब च्यानलमा चाहिँ अलि सबैजना जोइन हुनु होला है, हाम्रो साथीहरू सबैजना।
होइन, समय त दिनुपर्छ। फर्स्ट त प्राथमिकता हाम्रो फ्यामिलीलाई नै दिनुपर्छ। यो युट्युब भनेको कि तागत कि लागत हुनुपर्छ भन्छ।
ल
अब त्यसमा पनि हुन्छ, तागत दिएर गऱ्यो भने हुन्छ, राम्रै हुन्छ। तर यो पार्ट टाइम जब जस्तो हो, आफूले ड्युटी गरिसकेपछि आफूले गर्दा पनि केही हुन्छ। यसमा पनि छ देखेको भने मैले पनि गरिराखेको पहिला थियो भाइ, त्यसमा गर्नुपर्छ।
गाडी आउँदैछ है।
त फ्यामिलीलाई पनि आफूले फेस गर्न सक्नु पऱ्यो नि त।
अब त्यही गर्दैछु त, अब कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ सोचिरहेको छु।
म त अल्छी थिएँ
फ्यामिलीलाई पनि फेस गर्न सक्यो भने अनि त्यसबाट पनि हुन्छ, केही हुन्छ, केही हुन्छ होइन, एकदमै हुन्छ।
लाग्छ।
अनि भाइको फेरि के छ त खास? हाम्रो भाइको
निद्रा लागेछ, अल्छी भइयो,
निद त रातिमा होइन लाग्ने, तपाईँ त महा अल्छी हुनुभएछ कि अल्छी मात्रै हो भाइ?
अल्छी भइयो,
एकदमै।
अल्छी भइयो, निद्रा लागेको छैन।
हाम्रो भाइ हो पूर्वेली भाइ, तर पूर्वेली भाइ हो एकदम पूर्वतिरको एकदम फटा हुन्छन् भनेर भन्थे, तर होइन यार, पश्चिमतिरको रहेछ फटा हुने।
गर्ने
पूर्वको भाइ त धेरै सुत्ने। मैले कतिपटक चाहिँ आउनु भाइ एउटा भिडियो बनाऊँ भनेको
साथीहरू सबै
आउँदै नआउने कि किन होला, किन हो नआएको भन्नु न? किन नआएको भन्नु पऱ्यो?
किन नआएको भन्दा पनि
किरणसँग त बोलेको होइन होला। मैले किरणलाई फोन गरेर सोधेको, खासै सनिलले मलाई फोन गर्नै छोड्यो दाइ भनेको। तर भाइले साइलीलाई फोन गर्यो क्या,
बिल्ली कति राम्रो बिल्ली साइलिरहेको होइन, तर बिल्ली त कति राम्रो कि हेर्दा
कहाँ यो बजारको हो क्या, बेच्न राखेको क्या?
घरमा लानु हुन्छ नि है,
लाने हो, लाने हो,
मान्छेसँग झ्याम्या रहेछ कि यो चाहिँ
लाने त
घरमा भए त लानुहुन्थ्यो है, उयो रहेछ क्या,
पानी तीर्थ सब्जी ल्याउनु पऱ्यो भनेर।
घरमा भए त लानुहुन्थ्यो क्या है,
काम पनि खासै छैन आजभोलि। काम नभएको कारण नै हामी यसो सब्जी लिनलाई निस्किएको।
भाडा राख्ने ठाउँमा
पसलतिर गएर सब्जीहरू, फ्रेस सब्जीहरू लिएर आउनु पऱ्यो है।
के पसल त हाम्रो त्यही नजिकै छ, हामी बस्ने रुमको नजिकै पनि छ। तर त्यहाँ एकदमै उ गर्ने क्या, कचडा ल्याउने क्या, सबभन्दा भिडभाड भएको बिक्ने भनेको हाम्रो यहाँको पसलमा त्यही हो है। तर त्यही क्या हाम्रो नजिकको रुमको पसल त्यही हो। तर त्यहाँ एकदमै रफ ल्याउनु थाल्यो क्या सब्जीहरू पनि।
त्यहाँ धेरै भिड हुन्छ क्या मान्छे, राम्रो नलिएर कि त।
अनि अब फेरि यहाँ फेरि फ्लाइनेट खसेछ, कसको ड्याम्मै टाउकोमा लाग्यो भने त खतम हुन्छ नि यो त।
हजुर हो, यो चाहिँ एकदम केयर गर्नुपर्छ है।
कसको? यसको रहेछ, यसको ऊ यसको क्या, यो फ्लाइनेट खसेर यहाँ ड्याम्मै खसेछ, यो टाउकोमा लाग्यो भने त बजाउँछ त, घर फर्किने त वेट हुन्छ नि। यो आल्मुनियम जस्तो होइन नि, यो युबिएससी हो क्या, पिभिसीको हो क्या, यो आल्मुनियम होइन नि, आल्मुनियम हल्का हुन्छ।
हो र, हो डेन्जर हुँदो रहेछ यहाँ, केयरफुल है एकदम।
अब हामी जान्छौँ एकछिन भलिबल खेल्छौँ, अनि भलिबल खेलेर शरीरलाई टक्क तन्काएर त्यसपछि सब्जी किनेर फेरि जान्छौँ। यहाँनिर यस्तो छ,
अब यहाँसम्म एकदम यो उयो हो त।
यो भलिबल खेल्ने कोर्ट हो, तर कोर्ट चाहिँ 5:30 बजी मात्रै खुल्छ, त्यही भएर वेटिङमा सायद हाम्रो साथीहरू सबै आइसक्नु भएको छ होला, देखाउँछु है मैले। आएर कोही आएको रहेछ ल यो कोर्टमा। यो कोर्टमा हामी डेली जस्तो भलिबल खेल्छौँ भित्र। ए यो कोर्ट हो, ट्याक्क भलिबल खेल्न साथीहरू तयारीमा हुनुहुन्छ होला भनेको त कोही आउनु भएन। 5:30 बजी मात्रै खुल्छ क्या, 5:30 भएको छैन नि त यो कोर्ट। अरू त जम्मै ओपन हुन्छ। बल खेलेको देखाइदिन्छु है मैले हजुरलाई अहिले एकछिन। के नाम हो यसको?
हाम्रो भाषामा चाहिँ कलङ भन्छ यसलाई। हजुर के भन्नुहुन्छ?
त अमारो भन्छ, अमारो।
अमर यो ठिक हुन्छ नि, दामी हुन्छ नि यो फल।
यो मधु बेउरा।
होइन जङ्गलमा पाउने फलहरू पनि।
भयो, कसले फोन गर्यो?